नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली राजमार्गमा पहिरो पन्छ्याउन मात्रै बितेको 2 वर्षमा 62 करोड खर्च, मापदण्ड सही नभएकाले राजमार्गमा धेरै क्षति हुने गरेको जानकारहरूको भनाई। नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरियो। देशभरका देवालय र शक्तिपीठहरूमा भक्तजनहरूको भिड। बडा दशैं मनाउन कार्यस्थलबाट गाउँ घर फर्किने यात्रुहरूमाथि जबरजस्ती र ठगीका घटनाहरू बढ्दै, बसपार्क र सीमा क्षेत्रमा सुरक्षा चुनौती कायमै। इजरायलको आक्रमणबाट लेबनानमा विस्थापितहरूको संख्या झन्डै 12 लाख पुग्यो। विस्थापितको आश्रयका लागि 800 बढी केन्द्र सञ्चालन। र नेपाल प्रिमियर लिगका लागि खेलाडीको अक्सन जारी। एनपिएल खेल्ने 8वटा टोली र मार्की खेलाडी टुङ्गो लगाउन क्यानद्वारा जानकारी। अब समाचार विस्तारमा। कर्णाली राजमार्गमा गहिरहने पहिरो पन्छ्याउन मात्रै गत 2 वर्षको अवधिमा 62 करोड खर्च भएको छ। राजमार्गमा खसेको पहिरो पन्छ्याउन मात्र 62 करोड खर्च भएको सरकारको तथ्याङ्क छ। यसमा चालु आर्थिक वर्षको खर्च जोडिएको छैन। यो बर्खामा कति करोड रुपियाँ पहिरो पन्छ्याउनका लागि खर्च गरियो भन्ने लागत हालसम्म अद्यावधिक नगरिएको बताइएको छ। 2079 सालको दशैंको बेला लगातार 7 दिनसम्म भएको अविरल वर्षाले क्षतिग्रस्त कर्णाली राजमार्गको पहिरो पन्छ्याउन सरकारले सडक बोर्ड मार्फत आकस्मिक सडक मर्मत सम्भारका लागि 62 करोड 36 लाख 82 हजार रुपियाँ खर्च गरेको पाइएको छ। सडक अवरोध जस्तो तत्काल गरिहाल्नुपर्ने काम पनि ठेकेदारले समय घर्काएर गर्दा समेत भुक्तानी भएको पाइएको छ। सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख चेतन कुमार मण्डलले गत वर्ष बनाएको सबैजसो सडक भत्किसकेको बताउनु भएको छ। सडकको पहिरो पन्छ्याउन 62 करोड लागिसकेको अवस्थामा हाल बिग्रिएका ठाउँको पहिरो हटाएर सडक चौडा गराउन मात्रै कम्तीमा 1 अर्ब रुपियाँ खर्च हुने मण्डलले बताउनुभयो। प्राविधिक मापदण्डसहित नभएकाले कर्णाली राजमार्गमा धेरै क्षति हुने गरेको भनाइ छ। सडक डिभिजन कार्यालय जुम्लाका पूर्व प्रमुख लीला बहादुर भण्डारीले कर्णाली राजमार्ग इन्जिनियरिङ मापदण्ड अनुसार नभएको बताउनुभयो। कर्णालीका हिमाली जिल्लाहरू कालीकोट, जुम्ला, मुगु, हुम्ला तथा सुदूरपश्चिमका अछाम र बाजुराको पूर्वी भेग तथा दैलेखको पश्चिमी भेगका झन्डै 7 लाख बासिन्दाको प्रमुख बाटोका रूपमा रहेको कर्णाली राजमार्ग निर्माणमा सरकारको ध्यान नपुगेको नागरिक अगुवाहरूको गुनासो रहेको छ। हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना हराइरहेका छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको सरकारले बताएको छ। यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान भएको प्रवक्ता तिवारीले बताउनु भएको छ। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले सहायता रकम उपलब्ध गराएको छ। हालसम्म यस्तो सहायता 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोमा परी सबैभन्दा बढी काभ्रे पुलाञ्चोकमा 77 जनाको मृत्यु भएको छ भने त्यहाँ 59 मृतकका परिवारलाई आर्थिक सहायता प्रदान गरिएको प्रवक्ता तिवारीले बताउनु भएको छ। आउँदै गरेको चाडपर्वलाई लक्षित गर्दै हुन सक्ने सम्भावित दुर्घटना न्यूनीकरण गर्न गुल्मीमा कृत्रिम अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति गुल्मीको आयोजनामा सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्नका लागि कृत्रिम पूर्व अभ्यास गरिएको हो।
नेपालीहरूका महान पर्व दशैं, तिहार र छठ पर्वहरूमा सडकमा सवारी चाप बढ्ने गर्दछ। चाडपर्वमा यात्रुको चाप पनि बढ्ने भएकाले सवारी दुर्घटनाहरू पनि धेरै हुन्छन्। गुल्मी जिल्लामा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले दुर्घटनामा घाइतेको अवस्था, एम्बुलेन्स र उद्धार गर्दै गर्दाको काल्पनिक दृश्य बनाई रेसुङ्गा नगरपालिकाको गर्जुरामा प्रदर्शन गरिएको हो। नेपाल प्रहरीले भेड नियन्त्रण सम्बन्धी, सशस्त्र प्रहरीले सवारी दुर्घटनापछि उद्धार र नेपाली सेनाले आगो लागि नियन्त्रण सम्बन्धी कृत्रिम अभ्यास गरेका हुन्। नमुना अभ्यासमा रेसुङ्गा जाने गाडी पल्टिएको, केही घाइते भएको अभ्यास गरिएको थियो। घाइतेहरूको सुरक्षाकर्मीद्वारा उद्धार गरिएको काल्पनिक अभ्यास गरिएको थियो। अभ्यासमा खटिएका सुरक्षाकर्मीहरू केही घाइते भएको, कोही डाक्टर भएको अभिनय मार्फत प्रदर्शन गरेका थिए। सुरक्षाकर्मीहरूले घटनास्थलमा खटिएका घाइतेहरूलाई स्ट्रेचरमा राखेर सुरक्षित स्थानतर्फ लगेका थिए। सुरक्षा तयारीका साथ खटिएका सुरक्षाकर्मी घाइतेहरूलाई ओसार्न र प्राथमिक उपचार गर्न तल्लीन देखिन्थे।
त्यसपछि अब अरू घाइते भएर हस्पिटलतर्फ लगेको छ सर। अनि अरू चाहिँ यहाँ
रेसुङ्गा नगरपालिका गर्जुवा भन्ने स्थानमा रेसुङ्गा मन्दिरबाट आउँदै गरेको लो 2 ख 691 नम्बरको बोलेरो जीप र विपरीत दिशाबाट आउँदै गरेको लो 28 प नम्बर मोटरसाइकलको एक आपसमा ठोकिँदा मोटरसाइकल सवार घाइते बिरामीलाई।
चाडपर्वको समयमा सडक दुर्घटनामा कमी ल्याउने उद्देश्यले नमुना अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो।
सडक दुर्घटनाको सन्दर्भमा कसरी चाहिँ दुर्घटनाबाट चाहिँ जुन घाइते भएकोलाई कसरी उद्धार गर्ने, उपचार गर्ने र कसरी ज्यान बचाउने भन्ने लगायतको कामहरूमा हामीले चाहिँ गऱ्यौँ। त्यस्तै गरी चाहिँ आगलागीबाट पनि ठुलो क्षति हुन्छ। हाम्रो जिल्लाभित्र पनि गत साल आगलागीबाट ठुलो धनको क्षति भएको छ। तर चाहिँ त्यसमा पनि हामीले यसरी नै सामूहिक रूपमा चाहिँ विभिन्न हामी तिनवटै सुरक्षा निकायहरूलाई परिचालन गरेर हामी पनि आफै कमान्डरहरू हामी सबै पनि फिल्डमा गएर पनि त्यो जिल्लाभरि चाहिँ घटनाहरूलाई नियन्त्रण गर्ने, त्यस्तै गरी हाम्रो स्थानीय सरकार स्थानीय तहको लागि पनि परिचालन गर्ने, एम्बुलेन्सहरू परिचालन गर्ने लगेर चाहिँ हाम्रो नगर प्रहरीहरू परिचालन गर्ने गरेर पनि हामीले त्यसरी त्यो चाहिँ धनको क्षति कम गर्नलाई, न्यूनीकरण गर्नको लागि हामीले लागेका थियौँ।
जिल्लामा पछिल्लो 5 वर्षको तुलनामा अघिल्लो आर्थिक वर्षमा मानवीय क्षति र सवारी दुर्घटनामा कमी आएको छ। प्रहरीले दुर्घटना न्यूनीकरणका लागि गरेका विभिन्न नमुना अभ्यासहरू प्रभावकारी बन्दै गएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने प्रचलन छ। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने गरेको विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। नवरात्रमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चाडबाड नजिकिएसँगै राजधानी काठमाडौँ र भारतका विभिन्न सहरहरूबाट दशैं मनाउन घर फर्किनेहरूको चाप बढ्दो छ। बस पार्क तथा सीमा क्षेत्रमा घर फर्किनेहरूको चहल पहल बढेसँगै जबरजस्ती र ठगीका घटनाहरू पनि दिनादिन बढ्दो क्रममा छन्, जसले गर्दा चाडबाड मनाउन घर फर्किएकाहरू पनि निराश भएका छन्।
कञ्चनपुर गड्डाचौकी नाकामा दशैं नजिकैसँगै घर फर्कनेको भिडभाड बढेको छ। सिजनल कामका लागि भारत जानेहरू यति बेला दशैं मनाउन घर फर्कन थालेका छन्। प्राय धान रोपाइँ सकेर भारतको उत्तराखण्ड, हिमाचल लगायतका क्षेत्रमा जानेहरू दशैं तिहार खर्च जोहो गरी धान बाली भित्र्याउने बेला घर फर्कने गर्दछन्। यसरी जानेहरूमा युवादेखि वृद्ध वृद्धा समेत हुने गर्दछन्। गाउँघरमा रोजगारी नभएपछि परिवार पाल्न भारत जाने पर्ने बाध्यता रहेको सुर्खेतका शीतल गिरीको दुखेसो छ।
म 22 वर्ष भए, मेरो उमेरको मान्छे लगभग लगभग 5% पनि नेपालमा अहिले छैन दाइ। इन्डिया आउने जाने मान्छेको तथ्याङ्क छैन दाइ। हिमाचलमा मात्रै होइन, थायी रूपमा नै लगभग धेरै मान्छे बस्छ दाइ, तथ्याङ्क नै छैन हामीहरूसँग। अब सरकार बहिरो छ, जनता लाटो छ नेपालमा, समस्या यस्तै हो।
15-16 वर्ष पुग्यो भने त्यो मान्छेलाई इन्डिया नगएसम्म अहिले रोजीरोटी चल्दैन।
उसो त नेपालबाट रोजगारीका लागि भारत जाने प्रचलन वर्षौंदेखि भए पनि आधिकारिक तथ्याङ्क भने राखिएको छैन। यद्यपि चाडबाडमा घर फर्किनेहरूको लर्को हेर्दा कामको खोजीमा भारत जानेको संख्या निकै बढी छ। तर त्यहाँ उनीहरू न श्रमको उचित मूल्य पाउँछन् न जोखिम भत्ता कुनै व्यवस्था छ। त्यति मात्रै होइन, दुःख गरेर कमाएको पैसा समेत घर फर्कँदा लुटिने तथा ठगीमा पर्ने समस्या पनि उस्तै छ। उनीहरू भारतमा मात्रै नभएर नेपालमा समेत ठगी तथा लुटपाटमा पर्ने गरेको जनक बुढा बताउनुहुन्छ।
अब गाह्रो त नेपालीलाई गाह्रै छ, बाटोमा पनि हर ठाउँ लुटिने सुटिने धोकेबाजी वगेरा सगेरा, खानापिनामा सबतिरमा त्यस्तै छ, यहाँदेखि लिएर केदारनाथसम्म।
गड्डाचौकी नाकाबाट दशैं सुरु भएसँगै अहिले दैनिक 1000 बढी नेपालीहरू घर फर्किरहेका छन्। काँधमा झोलाका भारी बोकेर कुदिरहेकाहरू जति सक्दो चाँडो घर पुग्ने हतारोमा देखिन्छन्। तर कतै बाढी र पहिरोको कारण भत्किएका सडक त कतै यातायात व्यवसायी र होटलहरूबाट ठगिँदा उनीहरू निराश देखिन्छन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
वन तथा वातावरण मन्त्री ऐनबहादुर साईले बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्नुभएको छ। मन्त्रालयका उच्च पदस्थ कर्मचारीसहित बर्दिया पुग्नुभएका वन मन्त्री साईले पश्चिम क्षेत्रको पर्यटकीय गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्नुभएको हो। वन तथा वातावरण मन्त्री साई मन्त्रालयका सहसचिव द्वय डाक्टर सिन्धु प्रसाद ढुङ्गाना र बुद्धिसागर पौडेल, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, ठाकुरबाबा नगर प्रमुख तिलकराम लम्साल तथा बर्दिया निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार राम लगायतको टोलीले बर्दिया राष्ट्रिय निकुञ्जको लालमटी क्षेत्रको अनुगमन गरेको संरक्षण अधिकृत पुरुषोत्तम वाग्लेले जानकारी दिनुभएको छ। कर्णाली नदीको पानी लालमटी क्षेत्रबाट विभाजन भई पूर्वतर्फ गेरुवा र पश्चिमतर्फ कर्णाली नदी पुगेको छ। पूर्वतर्फको भङ्गालो गेरुवा नदीमा पानीको बहाव कम भई हिउँदको समयमा वन्यजन्तुलाई र सिँचाइका लागि किसानलाई पानीको अभाव हुने गरेको छ। त्यस क्षेत्रमा मन्त्री लगायत सरकारवालाहरूको टोलीले संयुक्त रूपमा अनुगमन समेत गरेको छ। बाँकेमा हुन सक्ने भिडभाडलाई नियन्त्रण गर्ने उद्देश्यले संयुक्त भिड नियन्त्रण अभ्यास प्रदर्शनी गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेको आयोजना र सशस्त्र प्रहरी बल नेपालको सहकार्यमा लुम्बिनी प्रदेश प्रहरी गण खजुरा बाँकेमा संयुक्त भिड नियन्त्रण अभ्यासको प्रदर्शनी गरिएको हो।
बाँके प्रहरीले सशस्त्र प्रहरीसँगको सहकार्यमा भिडभाडलाई अत्यन्तै कम वा कुनै पनि क्षति हुन नदिई नियन्त्रण गर्नका लागि संयुक्त भिड नियन्त्रण अभ्यास प्रदर्शनी गरेको छ। लुम्बिनी प्रदेश प्रहरी गण खजुरा बाँके परिसरमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी बाँकेसँगको सहकार्यमा सो संयुक्त प्रदर्शनी गरिएको बाँकेका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिनुभयो।
साँच्चैको व्यावहारिक रूपमा उतार्न के गर्न पर्छ र त्यसको पूर्व अभ्यास के हो र त्यसपछि गर्न पर्ने कुरा के हो, एउटा समन्वयात्मक र कम्युनिकेट पनि होस् र साधन स्रोतको सदुपयोग होस् र कम क्षतिमा अधिकतम काम होस्, सकभर क्षति नै नहोस् र क्षति भइहाले पनि कमभन्दा कम होस् र त्यसको पूर्व अभ्यासको रूपमा यसलाई लिएको छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बाँके सद्भावको सहरको पहिचान बनाएकोले पनि कुनै पनि प्रकारको सद्भाव बिथोलिने गरी हुन सक्ने जुनसुकै आन्दोलनलाई कसरी क्षतिरहित अवस्थामा सम्हाल्ने भन्ने विषयमा गरिएको संयुक्त भिड नियन्त्रण अभ्यासले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
कुन निकायको के जिम्मेवारी हुन्छ, कसरी चाहिँ भिड नियन्त्रण गर्नुपर्छ, भिड नियन्त्रणको या चाहिँ यो बल प्रयोगको पनि सिद्धान्त छ, त्यो बल प्रयोगको सिद्धान्तलाई फलो गरेर सुरुमा के गर्ने, त्यसपछिका विभिन्न चरणहरूमा कसरी जाने भन्ने कुरा जुन तपाईहरूले हाम्रै अगाडि एकदम राम्रो ढङ्गले चाहिँ प्रदर्शन गर्नुभयो। यो प्रदर्शनको लागि यहाँ त्यसमा सम्मिलित सबै सकल दर्जाका प्रहरी कर्मचारी साथीहरूलाई म हामी सबैको तर्फबाट हार्दिक धन्यवाद।
विशेष गरेर बाँकेमा हुने हरेक प्रकारका अवाञ्छित क्रियाकलापले सिर्जना गर्ने भिडलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा शक्तिको प्रयोगको सिद्धान्तलाई बाँकेमा कार्यरत जनपद र सशस्त्र प्रहरीको संयुक्त फोर्स अभ्यास गराइएको हो।
हो। यसमा नेपाल प्रहरीका 102 र सशस्त्र प्रहरीका 37 गरी जम्मा 139 जना जवान सहभागी भएको अभ्यास तालिमका कमान्डर एम बहादुर बुढा मगरले जानकारी दिनुभयो। कार्यक्रममा प्रहरी रिजाल, श्री वज्रदल गणका गणपति प्रमुख सेनानी रबिन श्रेष्ठ, सशस्त्र प्रहरी उपरीक्षक विमल डाङ्गी, राष्ट्रिय अनुसन्धानका बाँके प्रमुख उप अनुसन्धान निर्देशक ओम खड्का लगायतको सहभागिता रहेको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका स्थित प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुलेको छ। सरकारले यही असोज 2 गतेको मन्त्रिपरिषद बैठकबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको 42.36 हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न निर्णय गरेसँगै चर्चाको 1.5 दशकपछि सुक्खा बन्दरगाह निर्माण प्रक्रिया सुरु हुने भएको हो। नेपाल इन्टरमोडल यातायात विकास समितिका इन्जिनियर अनिस केसीले मन्त्रिपरिषदको निर्णयपछि सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुलेको जानकारी दिनुभएको छ। इन्जिनियर केसीका अनुसार सुक्खा बन्दरगाह निर्माण हुने जमिनको सट्टा भर्ना शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई दिनुपर्नेछ। उहाँका अनुसार बन्दरगाह निर्माण हुने मायापुरी सामुदायिक वनमा 1702 रुख काटिनेछन्। बन्दरगाह निर्माण सुरु भएको 3 वर्षभित्र काम सक्ने भारतीय पक्षले जनाएको छ। सुक्खा बन्दरगाह निर्माणका लागि 5 अर्ब 75 करोड लागत अनुमान गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल रेडक्रस सोसाइटी रूपन्देहीले ब्लड बैंक सफ्टवेयर तथा मोबाइल एप सञ्चालनमा ल्याएको छ। संचार प्रविधिको बढ्दो प्रयोगसँगै रक्त सञ्चार सेवालाई पनि अत्याधुनिक, व्यवस्थित, पारदर्शी तथा डिजिटल रूपमा सञ्चालन गर्न सफ्टवेयर र मोबाइल एप सञ्चालनमा ल्याइएको रेडक्रस रूपन्देहीले जनाएको छ। रक्त सञ्चार सफ्टवेयर अन्तर्गत सम्पूर्ण डाटाबेस, रक्तदान गरेका व्यक्तिहरूलाई धन्यवाद, जन्मदिनमा शुभकामना सहित एसएमएस नोटिफिकेसन, स्वचालित बिलिङ सिस्टम र बिल प्रिन्ट गर्न मिल्ने, व्यक्तिगत युजर र नगद भौचर इमेल मार्फत पठाउन मिल्ने सोसाइटीका कोषाध्यक्ष सुशील गुरुङले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली हवाई आक्रमणका कारण लेबनानमा विस्थापित व्यक्तिहरूको संख्या झण्डै 12 लाख पुगेको छ। लेबनानी मन्त्री परिषदको विपद जोखिम व्यवस्थापन इकाइले सार्वजनिक गरेको प्रतिवेदनमा विस्थापितहरूको संख्या 12 लाख जना आसपास पुगेको उल्लेख गरिएको छ। अहिलेसम्म लेबनानभर विस्थापित व्यक्तिहरूलाई आश्रय दिन 867वटा केन्द्र खोलिएको छ। केही भागेर अन्य देशमा गए पनि कतिपयले सबैभन्दा लक्षित क्षेत्र छोड्न अस्वीकार गरेका छन्। यसैबीच प्यालेस्टाइनी विद्रोही समूह हमासले आफ्नो नेटवर्कका प्रमुख कमान्डर जाही यासेर अब्द अल राजेक औफीको ज्यान गएको पुष्टि गरेको छ। उत्तरी वेस्ट ब्याङ्कमा रहेको तुलुकर्म शरणार्थी शिविरलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको ज्यान गएको थियो। त्यही क्रममा कमान्डर ओफीको पनि ज्यान गएको हो। अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.09 अङ्कले बढेर 2653.8 58 बिन्दुमा पुगेको छ। आजै सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको हो। बजार उच्च अङ्कले बढेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10% घटेको छ। आज 308वटा कम्पनीका 1 करोड 50 लाख किता सेयर 6 अर्ब 13 करोड रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपीएलका लागि खेलाडीको अक्सन भइरहेको छ। अक्सनमा 162 जना खेलाडी सहभागी भएका छन्। अहिलेसम्मको अक्सन अनुसार रिजन ढकाललाई चितवन राइनोजले 15 लाख रुपियाँमा अनुबन्ध गरेको छ। यस्तै आशुतोष घिरैयालाई लुम्बिनी लायन्सले 10 लाख, ललित राजवंशीलाई जनकपुर वोल्टर्सले 15 लाख, सूर्य तामाङलाई लुम्बिनी लायन्सले 15 लाख, लोकेश बमलाई विराटनगर किङ्सले 15 लाख, रूपेश सिंहलाई जनकपुर वोल्टर्सले 10 लाख, प्रतीश जीसीलाई विराटनगर किङ्सले 15 लाख रुपियाँमा अनुबन्ध गरेका छन्। अक्सनको काम जारी छ। अक्सनमा खेलाडीहरूलाई ए, बी र सी क्याटेगोरी गरी 3वटा श्रेणीमा विभाजन गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एनपीएल खेल्ने 8वटा टोली र मार्की खेलाडी टुङ्गो लगाइसकेको छ। एनपीएलमा Kathmandu Gujars, Pokhara Avengers, Chitwan Rhinos, Lumbini Lions, Biratnagar Kings, Janakpur Royals, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8वटा टिम सहभागी छन्। अब मौसम। देशका पहाडी भूभागमा आंशिक बदलीदेखि बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाले गण्डकी प्रदेशका थोरै स्थान र बागमती तथा कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको बताएको छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली राजमार्गमा पहिरो पन्छ्याउन मात्रै बितेको 2 वर्षमा 62 करोड खर्च, मापदण्ड सही नभएकाले राजमार्गमा धेरै क्षति हुने गरेको जानकारहरूको भनाई। नवरात्रको चौथो दिन आज कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरियो। देशभरका देवालय तथा शक्तिपीठहरूमा भक्तजनहरूको भिड। बडा दशैं मनाउन कार्यस्थलबाट गाउँघर फर्किने यात्रुहरूमाथि जबरजस्ती र ठगीका घटनाहरू बढ्दै बस पार्क र सीमा क्षेत्रमा सुरक्षा चुनौती। इजरायलको आक्रमणबाट लेबनानमा विस्थापितहरूको सङ्ख्या झण्डै 12 लाख पुग्यो। विस्थापितको आश्रयका लागि 800 बढी केन्द्र सञ्चालनमा। र नेपाल प्रिमियर लिगका लागि खेलाडीको अक्सन जारी। एनपीएल खेल्ने 8वटा टोली र मार्की खेलाडी टुङ्गो लागेको क्यानद्वारा जानकारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।